नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयर सम्बन्धित जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म सेयर बजारमा प्रवेश गर्नु पूर्व के के कुराको जानकारी लिने, कुन कुन कुरामा ध्यान दिनुपर्छ र के कसरी फाइदा लिन सकिन्छ भन्ने बारेमा जानकारी दिनेछु। तपाईले आइपिओ भर्दै हुनुहुन्छ र दोस्रो बजारमा प्रवेश गर्ने रुचि राख्नु भएको छ भने आजको भिडियोले धेरै सहयोग गर्नेछ। सुरु गरौँ आजको विषयवस्तु। सेयर बजार एकदमै जोखिमको क्षेत्र हो। जति धेरै जोखिम छ जान्यो भने त्यति नै धेरै आम्दानी गर्न सक्ने अवसर पनि छ। कैयौँ लगानीकर्ताले दोस्रो बजारबाटै धेरै ठूलो सम्पत्ति जोड्न सफल भएका छन् भने कैयौँ व्यक्तिहरू घरबार विहीन पनि भएका छन्। त्यसैले यो क्षेत्रमा लगानी गर्दा सचेत हुन आवश्यक छ। पुँजी बजारमा लगानी गर्न चाहनेहरूले अनुकूल प्रतिकूल परिस्थिति हेर्नुपर्ने हुन्छ। सेयर बजारलाई धेरै कुराले प्रभाव पारिरहेको हुन्छ। एउटा कारणले मात्रै सेयर बजारलाई सधैँ उत्तिकै प्रभाव पार्छ भन्ने हुँदैन। यो मास साइकोलोजी हो। धेरै मानिसहरूको मनोविज्ञानबाट बजार चल्ने भएकोले कहिले पनि सेयर बजार सरल रेखामा अगाडि बढ्दैन। उही समयमा कसैले बजारलाई जोखिम देखिरहेको हुन्छ भने कसैले त्यही बजारमा अवसर देखिरहेको हुन्छ। त्यसले गर्दा सेयर बजार चलायमान भइरहेको छ। जहिले पनि अप्रत्याशित घटनामा हुने नोक्सानीबाट बच्नको लागि लगानीकर्ताले आफ्नो लगानीलाई विविधीकरण गर्नुपर्ने हुन्छ। तर हामीले जहिले पनि हौसिएर धेरै पैसा कमाउने धाउन्नमा लाएर एउटै पोर्टफोलियो अथवा स्क्रिप्ट मात्रै किन्दछौँ अथवा त्यसैमा मात्रै केन्द्रित हुन्छौँ। यसो गर्दा निश्चित समय कमाएको जस्तो देखिए पनि अन्तिम कालखण्डमा ठूलो क्षति पनि बेहोर्नुपर्ने हुन्छ। धेरै कमाउने अभिलाषाका साथ आफूसँग भएको सम्पूर्ण कोष अथवा कर्जा लिएर पनि लगानी गर्दा सबैभन्दा ठूलो जोखिम हुन्छ। त्यसैले लगानीकर्ताले जहिले पनि प्रतिकूल अवस्थाको लागि पर्याप्त आपतकालीन कोषको व्यवस्था गरेको हुनुपर्दछ। सबै किसिमका लगानीमा जोखिम हुन्छ भन्ने लगानीकर्ताले बुझेको हुनुपर्दछ। जोखिम व्यवस्थापन गर्न, मुद्रास्फीतिको प्रभाव कम गर्न र चर्को ब्याज दरबाट बच्नको लागि रणनीति तथा योजना लगानीकर्तासँग हुनुपर्ने हुन्छ। लगानी गर्नु अघि स्वतन्त्र रूपमा लगानीका अवसरहरूको अनुसन्धान गर्नुपर्छ। छिटो धनी बन्ने, कहिले नोक्सान नहुने, नाफाको ग्यारेन्टी गर्नेहरूको पछि लगानीकर्ता लाग्नु हुँदैन। हतारमा लगानीको निर्णय पनि गर्नु हुँदैन। अपरिचितले गर्ने फोन, इमेल वा अन्य माध्यमबाट सम्पर्क गर्दा आफ्ना सबै कुरा खुलाउनु पनि हुँदैन। आफ्नो वित्तीय सूचना भएका मोबाइल, कम्प्युटर लगायतका उपकरणमा बलियो पासवर्डहरू राख्नुपर्ने हुन्छ। सामाजिक सञ्जाल मार्फत आउने लगानीका प्रस्तावहरूको पछि लाग्नु हुँदैन। इन्टरनेटमा पाइने कुनै पनि लगानी सम्बन्धी जानकारी राम्रोसँग जाँचेर बुझेर लगानीकर्ताले दीर्घकालीन नियमित वा लगानी विविधीकरणको फाइदालाई बुझ्नु पर्दछ। लगानीकर्ताले आफ्नो भविष्यको आवश्यकता र लक्ष्य अनुसारको लगानी योजना बनाउनु पर्दछ। केमा लगानी गर्दैछु भन्ने कुरा लगानीकर्ताले बुझेको हुनुपर्दछ। कुन क्षेत्रमा लगानी गर्दा कति शुल्क लाग्छ, त्यसले लगानी प्रतिफलमा कस्तो प्रभाव पार्छ, हामी लगानीकर्ताले थाहा पाउनुपर्ने कुरा हो। लगानीका प्रक्रिया लगायत लगानी सम्बन्धी विद्यमान ऐन कानुन लगायतका विषयमा पनि जानकार हुनुपर्ने हुन्छ। हामीले धितोपत्र हस्तान्तरण र रकम भुक्तानी तोकिएको समयमा नै गर्नुपर्ने हुन्छ। बजारमा सुनिने हल्लालाई हामीले आधार बनाउनु हुँदैन। वित्तीय लगानीमा डिजिटल प्रविधिको उपयोग गर्दा हुन सक्ने जोखिमहरू के के हुन् त्यो पनि थाहा पाउनु पर्ने हुन्छ। लगानीकर्ताले सूचनाको आधिकारिक स्रोत के हो, कुन ठिक हो कुन ठिक होइन भन्ने कुरा पनि छुटाउन सक्नुपर्दछ। द्रुत गतिको प्रविधिको प्रभावमा परेर गर्न सकिने गलत लगानीको निर्णयप्रति सधैँ सचेत हुनुपर्दछ। सेयर बजारमा लगानी गर्दाखेरि अरू अन्य कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। जसमध्ये एउटा कुरा छ हल्लाको पछाडि नलाग्ने। कतिपय लगानीकर्ताहरू हल्लाको भरमा बजारमा लगानी गरिरहेका हुन्छन्। यसरी लगानी गर्दा लगानी डुब्ने प्रबल सम्भावना हुन्छ। हल्लाको भरमा गरिएको लगानी क्षणभरमै खरानी पनि बन्न सक्छ। हल्लाको पछि लाग्दा जोखिम बढी हुन्छ। त्यसैले सेयर बजारमा लगानी गर्नु अघि बजारको बारेमा राम्ररी बुझेर उपयुक्त कम्पनीको छनौट गरी लगानी गर्दा राम्रो हुन्छ। यसो गर्दा जोखिम पनि कम रहन्छ। त्यस्तै अर्को कुरा छ कम्पनीको बारेमा जानकारी हुनुपर्दछ। आफूले लगानी गर्न लागेको कम्पनी कस्तो छ, त्यसको व्यवस्थापन समूह कस्तो छ, कम्पनीको वित्तीय अवस्था कस्तो छ, यी सबै बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। कम्पनीको सबै पक्ष ठिक छ भन्ने निचोड निकालेपछि मात्रै कम्पनीमा लगानी गर्न उपयुक्त हुन्छ। त्यस्तै अर्को रहेको छ जोखिम वहन गर्न सक्ने क्षमता। कतिपय व्यक्तिहरू सेयर बजारमा लगानी गर्ने बित्तिकै मालामाल भइन्छ भन्ने भ्रममा हुन्छन्। त्यसैले उनीहरू आफ्नो जोखिम वहन गर्न सक्ने क्षमताको मूल्याङ्कन नै नगरी बजारमा लगानी गरिहाल्छन्, जसले गर्दा पछुताउनु पर्ने अवस्था पनि आउन सक्छ। बजारमा सधैँ बढिरहन्छ भन्ने छैन, कहिलेकाहीँ सेयर बजारमा ठुलै करेक्सन पनि आउन सक्छ। यसैले लगानी गर्दा आफ्नो जोखिम वहन गर्न सक्ने क्षमता मूल्याङ्कन गरेर मात्रै लगानी गर्नुपर्दछ। त्यस्तै अर्को रहेको छ वित्तीय विवरणको अध्ययन पनि गर्नुपर्दछ। सेयर बजारमा लगानी गर्नु जोखिमको कुरा हो। यहाँबाट छिनमै कमाउन पनि सकिन्छ भने छिनमै डुब्न पनि सकिन्छ। त्यसैले कम्पनीले प्रकाशन गर्ने हरेक त्रैमासिक वित्तीय विवरणहरूको अध्ययन गरेर मात्रै लगानी गर्ने गर्नुपर्दछ। लगानीकर्ताले जहिले पनि पी रेसियो कम भएको र प्रति सेयर आम्दानी बढी भएको कम्पनीमा लगानी गर्नुपर्दछ। यसैगरी कम्पनीले कति खुद नाफा आर्जन गरेको छ, वितरण योग्य आम्दानी कस्तो छ, सो बारेमा पनि अध्ययन गर्नुपर्ने हुन्छ। कम्पनीले लाभांश वितरण गर्न सक्ने क्षमता छ कि छैन, कम्पनीको समग्र वित्तीय अवस्था कस्तो छ, यसमा लगानी गर्न ठिक छ या छैन भन्ने निष्कर्ष निकालेर मात्रै लगानी गर्दा उपयुक्त हुन्छ। त्यस्तै अर्को छ कुन बेला किन्ने र कुन बेला बेच्ने भन्ने कुरा पनि जान्नुपर्ने हुन्छ। कतिपय लगानीकर्ताहरू बजार घट्ने बित्तिकै आत्तिएर बेचिहाल्ने प्रवृत्तिका हुन्छन्। यसो गर्दा घाटा पनि बेहोर्नुपर्ने हुन्छ। बजार बढ्नकै लागि घटेको हुन्छ र घटिरहन्छ भन्ने हुँदैन। एउटा निश्चित बिन्दुमा पुगेपछि बजारले पुनः गति लिन्छ। त्यसैले बजार घट्ने बित्तिकै बेचिहाल्नु हुँदैन। कतिपय लगानीकर्ताहरू अझै नाफा कमाउने लोभमा बजार मूल्य बढेको बेला पनि होल्ड गरेर राखिराख्नुहुन्छ। यसो गर्दा पनि जोखिम नै हुन्छ, किनभने बजार एउटा निश्चित बिन्दुमा पुगेपछि पुनः करेक्सन आउँछ। त्यसैले किनेको सेयर नाफामा गएपछि प्रोफिट बुक गरिहाल्नु पर्दछ। बजार बढ्दा बेच्ने र घट्दा किन्ने गर्दा उपयुक्त हुन्छ। त्यस्तै अर्को छ अध्ययनशील हुने। लगानी गर्नु पूर्व तपाईँले जहिले पनि सेयर बजारको पछिल्लो अवस्था, आफूले लगानी गर्ने कम्पनीको अवस्था लगायत सम्पूर्ण अवस्थाको अध्ययन गर्नुपर्दछ। बजार सधैँ एकै नास हुँदैन, बढ्ने वा घट्ने बजारको नियम नै हो। त्यसैले लगानी गर्नु पूर्व यी कुराहरूमा ध्यान दिनुभयो भने अवश्य नै भविष्यमा राम्रो फाइदा गर्न सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।